यसपालिको प्रदर्शन शान्तिपूर्ण हुन्छ र यो निरन्तर रहन्छ। कतिले सोधिराख्नु भएको छ एक दिन गरेर के हुन्छ भनेर, यो निरन्तर हुन्छ। जेठ 15 गते त सुरु हुने हो, त्यसकारण यो आन्दोलन निरन्तर हुन्छ भन्ने कुरा पनि हामीले बुझाउनु पर्यो र यो शान्तिपूर्ण हुन्छ, आयोजकहरूको पूर्ण नियन्त्रणमा हुन्छ, अहिंसात्मक हुन्छ। आयोजकहरूले अथवा हाम्रो पक्षबाट कुनै पनि प्रकारको हिंसात्मक क्रियाकलापहरू हुँदैन र हाम्रो प्रदर्शन हिंसात्मक हुँदैन र अरूलाई पनि हामीले हिंसा गर्न दिँदैनौँ भनेको सरकारलाई पनि कुनै पनि प्रकारको दमन गर्ने र यो शान्तिपूर्ण प्रदर्शनलाई हिंसामा भड्काउने मौका हामीले दिँदैनौँ। यसपालि हामी भोलि पर्सि नै मानव अधिकार आयोग र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई पनि त्यो प्रदर्शनको अनुगमन गर्न आग्रह गर्दैछौँ। हिंसा भएन, अलिकति तोडफोड भएन भने के आन्दोलन हुन्छ, कसरी छोड्छन् त यिनीहरूले भन्ने तर्क गर्ने साथीहरू पनि छन्। तर भद्र अवज्ञाबाटै, सत्याग्रहबाटै हामीले हाम्रो मान्यताहरू स्थापित गर्छौँ कि प्रधानमन्त्रीले भन्नुभयो अब उमेरको हिसाबले पनि भाग्न सकिँदैन, भाग त भन्नु भएन नि हो भनेर भन्नुभयो। अब भाग्न सकिन्न भयो भने पनि सम्झौता नगर्ने हो भने उहाँहरूलाई हेलिकप्टरबाट जाने मौका दिनुपर्छ हामीले, होइन? हेलिकप्टरको सुविधा प्रयोग गर्ने छुट दिने, त्यसरी हामीले हाम्रो आन्दोलन अगाडि लाने हो, यसपालि टुङ्ग्याएरै छोड्ने हो।
कति पनि विचलित हुनु हुँदैन। तपाईहरु एउटा कुरा निश्चित रहनुहोस् कि यो आन्दोलनमा अग्रपंक्तिमा हामी पार्टीका केन्द्रीय नेताहरू नै रहन्छौँ। कुटाई खायौँ भने सबभन्दा पहिला हाम्रो टाउकोमा पर्नेछ। तपाईहरुले कति पनि हामी पछाडिबाट होइन, अगाडि आएर नै हामी चाहिँ नि आन्दोलनको नेतृत्व गर्छौँ र आन्दोलनलाई शान्तिपूर्ण बनाउँछौँ। हामी सबै, मलाई लाग्छ हाम्रो अब राप्रपा अहिले यो राष्ट्रवादी शक्तिहरूमध्ये सबभन्दा ठुलो पार्टी हो। संसदमा, प्रदेश सभामा सशक्त प्रतिनिधित्व छ र त्यो आन्दोलनको अग्रिम पंक्तिमा सबै मान्यज्यूहरू, प्रदेशकाहरू लगायत हामी सबै अघितिर उभिएपछि यो शान्तिपूर्ण ढङ्गबाट अगाडि बढ्छ र जनताकै धेरै उपस्थितिबाट हामीले यो अहिलेको भ्रष्ट शासकहरूलाई पराजित गर्छ।
निर्वाचन क्षेत्रको विकास प्रक्रियामा निर्वाचित सांसदको भूमिकालाई प्रभावकारी, अटुट र अनन्याश्रित रूपमा जोड्नु अनिवार्य छ। समाजमा एकथरी मानिसहरू यस कार्यमा सांसदलाई अलग गर्नुपर्ने वाहियात छलफल, बुद्धिविलास र पूर्वाग्रही एवं नकारात्मक भाष्य निर्माणमा लागेका भेटिन्छन्। वास्तवमा 165वटा निर्वाचन क्षेत्रबाट प्रत्यक्ष निर्वाचित सांसदहरू आफ्नो क्षेत्र जिल्लाको विकासमा सक्रिय योगदान दिने पार्टीको स्पष्ट घोषणापत्र र प्रतिबद्धतासहित मतदाताको विश्वास जितेर निर्वाचित भएको वस्तुगत यथार्थलाई बजेट विनियोजनका क्रममा हेक्का राख्नुपर्छ। सांसदहरूलाई कोष होइन योजना सिफारिस गर्ने अधिकार दिँदा त्यस विरुद्ध किन बकवास गरिन्छ? बजेट सुन्ने, छलफल गर्ने, पारित गर्ने हामी सांसदहरूको संवैधानिक र कानुनी अधिकार नै हो। निर्वाचित जनप्रतिनिधिहरूको भूमिका कमजोर बनाउने कार्य कुनै बहानामा पनि उचित र सही हुन सक्दैन। यसबाट व्यवस्था विरोधी, अस्थिरतावादीहरू र अराजकतावादीहरू हौसिने तथा अनावश्यक रूपमा आम नागरिक र मतदाताहरू थप असन्तुष्ट एवं निराश बन्ने अवस्था।
जे कारणले, जे उद्देश्यले, जे को लागि, जे गर्नको लागि नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार बन्यो, त्यो काम पुरा भएको छैन। त्यो काम अहिले पनि अझै कम्प्लिट भएको छैन, अझै गर्नु छ। त्यसो हुँदा हामी 84को निर्वाचन अगाडिसम्म सँगै जान्छौँ। ठुला पार्टी हुन्, ठुला पार्टी हुनुको कारणले कतिपय अनुकूलता पनि हुन्छ, कतिपय प्रतिकूलता पनि हुन्छ।
मुख्य प्रतिस्पर्धी नै हुनुभयो तपाईँहरू।
मुख्य प्रतिस्पर्धी नै भयौँ। त्यसो हुँदा सबैले निर्णयमा आफ्नो हिस्सेदारी खोज्छ। अब एउटा ठुलो दल र अरू साना दल भएको भए ठुलो दलको हिस्सेदारी ज्यादा हुन्थ्यो।
तपाईँहरूले त कमजोरीमा पनि हिस्सेदारी खोज्नुभयो।
अब अहिले चाहिँ हिस्सेदारी सामान खोजिन्छ होइन। सरकार चाहिँ गलत ट्र्याकमा छैन, सही ट्र्याकमै छ, तर स्पिड जति हुनुपर्थ्यो त्यति स्पिड भएको छैन। अब आलोचना चाहिँ सरकारको त हुन्छ नि, प्रतिपक्षको किन आलोचना गर्नु पर्यो?
सरकारको आयुसँग तुलना हुन्छ।
प्रतिपक्ष त कराउने हो, बोल्ने हो होइन।
त्यो सरकारमै रहेको दलले गर्दाखेरि अलिकति।
डाँडो पन्यु जसको हातमा छ होइन।
जसले डाँडो पनि होइन, तपाईँले केशवजीले भने जस्तै जसले डाँडो पुन्यु चलाउँछ, जो सरकारमा छ, जसको जवाफदेहिता छ, उसँग नै प्रश्न गर्ने हो। त्यसमा त प्रश्न हुन्छन्, एउटै दलमा त हुन्छन् भनेपछि हामी दुईटा ठुला दल मिलेर सरकार बनेको कारणले संसदमा नेपाली कङ्ग्रेसको साथीहरूको प्रश्न होला, हाम्रो प्रश्न होला, सार्वजनिक ढङ्गले पनि के प्रश्न कङ्ग्रेसको साथीहरूले अलिक भोकल्ली उठाउनु भएको छ, एमालेको साथीहरूले अलिकति सफ्ट ढङ्गले उठाउनु भएको छ। यसबाट आत्तिनु हुँदैन, यो सबै म्यानेज हुन्छ। यसले सरकारलाई कमजोर पनि बनाउँदैन। सरकारका काहीँ कमजोरी छन् कि आफै भित्र खोज्नको निम्ति पनि सहयोग पुग्छ। सवाल यति हो कि हामीले गर्ने टिप्पणी आलोचनाले दुई पार्टी बिचको सम्बन्ध नबिग्रियोस् भन्ने कुरामा हामी सचेत हुने हो। गभर्नर नियुक्तिमा जुन ढङ्गले सार्वजनिक बहस टिप्पणीहरू भयो त्यो त्यति राम्रो भएन भन्ने नै मलाई लाग्छ। त्यो तहसम्म जानु हुन्थेन, त्योभन्दा पहिले नै दुईवटा दलले सम्हालिसक्नु पर्थ्यो। त्यसमा ह्यान्डलिङमा केही मिस्टेक भयो होला भन्ने मलाई लाग्छ। कमजोरी भएकै छ, कमजोरी भएको कुरालाई स्वीकार्नुपर्छ।
छेकियो क्या यार, फ्रेमै देखेन।
तर राष्ट्र ब्याङ्कको गभर्नर बनाउने, सर्वोच्च अदालतको प्रधान न्यायाधीश बनाउने अथवा यस्तै भनौँ न नियामक निकायको प्रमुख बनाउने कुरालाई धेरै मजाक उडाउनु हुँदैन। उहाँहरूले नियम कानुनलाई कडाइका साथ लागू गर्ने ठाउँमा जाने हो। त्यसमा पनि अब राष्ट्र ब्याङ्कको गभर्नर भनेको नेपालको वित्तीय क्षेत्रलाई अनुशासनमा राख्ने होइन, मौद्रिक नीतिहरूलाई चाहिँ अनुशासनमा राख्ने र नेपालको अहिलेको अन्तर्राष्ट्रिय छवि जुन ढङ्गले ग्रे लिस्टमा परिरहेको छ त्यसलाई चाहिँ सकारात्मक ढङ्गले समाधान गर्ने, त्यो ऐतिहासिक र महत्त्वपूर्ण दायित्व निर्वाह गर्न जाने गभर्नर हो।
ए नबोल न, एकछिन नबोल न।
त्यसैले गभर्नर नियुक्तिको बारेमा पनि धेरै हल्का टीका टिप्पणी नगरौँ।
ठिकै छ सहमतिको।
संविधान संशोधन गर्न राष्ट्रिय सहमति चाहिन्छ, तर संविधान संशोधन गर्न राष्ट्रिय सहमतिको सरकार चाहिँदैन। त्यसका निम्ति प्रतिपक्षी दलहरूलाई सहमतिमा लिने हो, एजेन्डामा सहमतिमा लिने हो। यो त सरकार फेरिँदैन, यति कुरा ढुक्क हुनु। अरू जो जो जहाँ जहाँ भेटघाट गयो भने केही फरक पर्दैन। 84सम्म सरकार फेरिँदैन, भेटघाटले केही फरक पर्दैन।